हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ पुक्कु म्याम भदैनीको चाहिँ भात खुलाउने दिन छ। अनि औ म चाहिँ यहाँ भाउजूले भदैनीको जिम्मा दिनुभएको छ है, भदैनी हेर्ने, मलाई डिस्टर्ब नगर्नु। अनि म चाहिँ अहिले यहाँ भदैनी हेर्दै बसिरहेको छु साथीहरू। अनि 5 लिटर कुकर झारेको त अहिले।
यसमा घर है।
5 महिना कम्प्लिट भएर भात खुलाउने दिन आज पुक्कुडनको नि। सेवालुङ चाहिँ यहाँ निम्तो खान आइपुगिरहेको छ।
हेलो गाइजहरू,
चुला निम्तो चाहिँ मैले नै भनिदिएको थिएँ हिजो।
म चाहिँ आज फाइनल्ली हाम्रो दाइ जयकुमार दाजुको छोरीको भात खुलाइ हुनाको कारणले म चाहिँ यहाँनिर आज दाइकोमा निम्तो खान आएको छु। हाम्रो दाइको यी ठुली छोरी यहाँ छ, यी यहाँ छ ठुली कान्छी चाहिँ उहाँ।
हामी चाहिँ भात खुलाइमा आयौँ। ए त यहाँ गरी त सक्नुभएछ त, एकछिन गर्नु है भनेको त,
यहाँ छ त।
एकछिन रोक्नु भनेको त।
आउनु।
टिका धेरै नलागिने क्या, थोरै।
ल
हेर्नु सुतेको।
ढिलो भयो नि त।
हेर्नु त पर होला नि त।
छोडिदिनु छोडिदिनु बहिनी, मलाई चाहिँ खोइ।
हामी त के यो खोला खोला।
हेर्नु सुतेको, उठ्दै उठ्दैन।
चिल्लो भएछ नि त नि हात।
अहिले चाहिँ फेरि ल।
अन्त नि उसै मजाले निदै गएछ नि बेहुली चाहिँ।
ल है।
बेहुली सुतिसक्यो।
यो गर्ने।
छोरीलाई पनि लगाइदिनु, ठुलीलाई पनि।
अब म त बिर्सेको मेरो पुन्टुलाई। ल, हात थाप्नु।
मजाले बस्ने पलेटी मारेर।
ज्ञानी भएर गुट भएर बस्नु, नभए तिमी यस्तो हो नि।
इचुकले बस्नु, इचुकले ल, इचुकले ल। कति ज्ञानी हौ।
यता हेर्नुहोस् ल, हात थाप्नु, हात थाप्नु। यसो।
इचु गर्ने हौ, इचु गर्ने।
आशीर्वाद दिने हो क्या मामुले?
दुइटा हात थापी गर्नु न।
ज्ञानी हुनु हस्, नरुनु, धेरै पढ्नु हस्।
हस् मम्मी।
सुतेको हेर्नु यहाँ।
ए दुई।
खै बाउले चाहिँ खै ठुलो छोरीले हालिदिनु भएको।
पक्क न किन?
मैले सकिसकेँ।
तपाईँ छिटो पर्नु भएछ नि।
हाल्यो हाल्यो।
सानो खै त हौ, सुतो सुतो सुतो।
चुरी त नआउनु छ के हो।
अलिक उयो गर्नुपर्छ हौ।
त्यो त घटाउने बढाउने हुन्छ नि त नि।
घटाउने र बढाउने हो, तान्नु न।
चाहिन के बस्नु।
ल आइज छोरी, म टिका लगाइदिन्छु। आइज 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 लु, यहाँ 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 पर पर। ए हुन्छ, यहाँ बस्न यहाँ। लु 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 लु, भाग्यमानी है।
फेरि यता उता हुन्छ होला।
हस्।
लु।
हस् आपा भनेको।
आइज यहाँ छिटो, एकचोटि हुन्छ।
पैसा थाप्ने यहाँ बस।
पैसा थाप्ने होइन बसिहाल, पैसा नथाप्ने भए कुदिन है।
लु।
भेन नाना।
खोल।
पर्दा त यहीँ राख न, सिधा राख्दा हुन्छ क्या।
भेन।
लाग्न सानी।
अब
उफ्री र पाफ्री गरेर कि निधाएर खतम है बहिनी।
बुनु यहाँ बसेर पुसैले टिका लगाइदिनुहुन्छ पुसैले।
पुसैले टिकी लगाइदिनु।
नाइ अरे।
नभए मेरो त पैसा।
आउनु बुनु।
आउन सानो।
बहिनीलाई मात्रै हुन्छ।
टक्क सोल्टिनीलाई चाहिँ भनिपठाउनु पर्छ नि।
ए पर्दैन, उयो त्यसो टिकाहरू मात्रै हालिदिनु नि।
अँ।
टिकाहरू मात्रै हालिदिनु।
ऊ त्यो पैसा छ होइन, त्यसले सबै।
पैसाले यस्तो।
पहिले त ठुली फुपू हुनुहुन्थ्यो, आउनुभएको थियो। म त जानिनँ, पहिले त कसो कसो बिर्सी पो गइसक्यो।
ऊ त दही हो सबै हो, त्यसरी गर्ने। यो अनि चटाइदिनु उसलाई। त्यो हुँदैन। ए त्यो हो, त्यो होइन होइन, ऊ त्यो सुती त हाल्यो।
लु आजदेखि
अन्न।
अन्न।
अन्नको र ऊ ठुलीलाई पनि
आजदेखि त मनुष्य हो नि त।
खै ठुली कता गयो?
परेन।
आऊ आऊ।
पुसैले पुसैले।
यहाँ बस्नु।
टिकी लु छिटो पुछेले बजाएर मजाले बसेर पलटी बसेर यसरी पलटी बसेर यसरी लु
ल मेरो पर्स निकाल त साथी।
ल बस बस।
पुछेलाई आशीर्वाद दिनुहुन्छ नि कति धेरै।
ल खोइ हात खोइ।
यसो गर्ने हात, यसो गर्ने, यसो गर्ने। लु लु लु
ल म पैसा लादिनँ क्या, टिका मात्र लगाइदिन्छु। पैसा
मेरो होइन भदैनी पो त भनेको मान्छ है फुपूले।
केटाकेटीले त
ल यता यता अलिक
अनि तिम्रो म पसाउँछु सुन, पसल
भागिहाल्छ त।
अनि दक्षिणा नचाहिने नचाहिने।
जानुपर्छ नि त।
ल
ल्याऊ ल्याऊ, हौवा गरिदिनु, हौवा हौवा फुपूलाई हौवा, सबैलाई हौवा, उठेर हौवा
पैसा चाहिँ अगाडि नै तानेर
सबैलाई गर्ने
खोइ मलाई पनि,
सबैलाई। लु यहाँ काकीलाई पहिले, काकीलाई हौवा,
म भाग्यमानी भन्छु।
उता फुपूलाई, मम्मीलाई हौवा,
काकीलाई, मम्मीलाई पनि,
फुपूलाई
ले
ऊ आउनु
फुपूलाई
मलाई
भएन ऊ।
फुपूलाई पनि
ज्ञानी ज्ञानी हुनु आज।
नमस्ते।
नातिमासँग माथि हुन्छ अहिले झर्नुहुन्छ होला।
फुपूलाई त फुपूलाई उता घुमेर
मलाई यता। नमस्ते।
लिङ्गदेन
भाग्यमानी।
होइन म हुँदैन।
सत्यले ए ए ए ल
उतै राखिदिनु न, उता बाहिर बसेर खान्छ दाजु। एकै यहाँ बसेको ठाउँमा ल्याइदिएको। ल
यहाँ उसले उसमा
दाजुले त गर्ने गरिहाल्नु भएछ नि।
उता गएर पछाडि
म बाहिरको बस्छु ल, बाहिरको।
ल आइज आइज आइज
अब है पुक्कु
खानेलाई दिनुपर्छ नि।
खानुपर्छ कहिले काहीँ। अब पुक्कु
पुक्कु टिका लाउने भने आइहाल, पैसा थाप्ने भए आइहाल, पैसा नथाप्ने भए कुदा।
लगाउने भए अब अब म टिका लगाइदिन्छु अनि नाकीमा लिनु जाऊ ल, नाकीमा लिनु जाऊ ल माथि मेरो घरमा। ए होइन, तिमीलाई टिका मात्रै लगाइदिनु त नि। नाकीमा यस्तो टिका लाउनु जाऊँ भनेर लिएर आऊ ल। अलिक ठाडो त सानो हौ उसको।
दाजुले पो हँसारै मार्नुभयो भन, के चाहिँ होला त? दाजुले भिडियो गरिदिनु भएको देखेर म त हाँस उठेर मरिगइनँ। नाना आयो दाजुलाई गरिमाएको त।
कता तिमी?
नाकीमा लिनु पठाएको कान्छीले, नाकीमा लिनु।
पैसा चाहिँ राख्न।
ए गर्नैसम्म दाजुले गर्नु। दाजुको चाहिँ खटाइ दह्रो हुँदैछ।
त्यसले लुगा खोलिदिनु पर्छ होला बहिनी। लुगा खोलिदियो अनि सुताउनु अहिले, अनि फेरि लुगा लगाइदिनु।
हाम्रो परिकारहरू चाहिँ यस्तो छ है,
होइन यता बस।
ठुलो कुखुराको
त्यतातिरबाट सब्जीहरू खोइ, अम्लिसोहरू,
अम्लिसो हाम्रोतिर चाहिँ खास होइन, हाम्रो टमाटर खेती
टमाटरहरू, सिमी र टमाटर एकदम धेरै
दाना हाल्नु एकछिन जानुपर्छ तलतिर।
दाना चाहिँ हालिदिइराखेको है।
हाल्यो
धरान पुरा भ्याउँछ नि लगभग सब्जी।
यो भातहरू यहाँ चाहिँ
अब बिहान टिपेको फ्रेस पनि हुन्छ, बेलुका धरान टिपिहाल्छ।
इन्डियाको
ले अरू बेला चाहिँ गर्नु भएन, आजको आज चाहिँ दाना हाल्नु सम्झिनु हुँदैछ होइन त।
बिहान टिपेर बेलुका आइपुग्यो।
आज चाहिँ घरमा काट्दैछ भनेर झन् मैले हालिदिइराखेर आएको।
इन्डियाको सब्जीहरू साह्रै चाहिँदैन क्या धरान।
कान्छी म त खान थालेको यहीँ बसेर पस्किदिइसक्नु भयो भाउजूले।
खानु न, म एकछिनमा खान्छु, म त अगाडि खान्छु।
अहिले नाकीलाई खुवाउँदा हुँदैन?
खुवाउँदा त हुन्छ, म पनि अगाएको छु त नि।
लु ओ
हो, नुनहरू कस्तो भयो नि?
हामी तल झर्दै आएको र नातिमा साइलीलाई
ठिकै छ भाउजू।
राम्रो मिठो छ है।
लिनु पठाएको।
यो बोल्दैन कसो भएको
यतै आउनु न हौ।
लिनु लिनु।
थोरै खान्छ।
मिठो छ है,
दाउरामा पकाएको त्यसै मिठो हुन्छ नि।
पानी कता पो? ए घरको मान्छेहरू यतिखेर आउँछ है, हामी वनको मान्छेले काम गर्दा गर्दा होइन।
वनको मान्छे अघि आएर वनमा त होइन, घरै बस्नुहुन्छ होला, बस्नु होला। वनको एकजना त यहाँ फेरि ऊ पनि खाँदैछ, तम्बा पनि खाँदैछ।
कता हो पानी चाहिँ ल्याउनु पर्ने मैले
ए पानी त सब बेच्यो उहाँको।
हजुर, कसको? मेरो अलिअलि मात्रै हो, धेरै चुहेको छैन,
पानी चुहेको होइन,
तुम्बा चुहेको हो।
तिमी धेरै चिसो खाएर बिरामी हुँदो रहेछौ है।
ए भाउजू पानी यता त दाजुहरूसँग त छ नि रहेछ।
अलिक ढिलो आउनुभयो होइन, अघि आउनुभएको, म आउँदाखेरि बिजी हुनुहुन्थ्यो। बिजी
म काम गर्दा गर्दा बसेको दाजु अहिले झन् साह्रो मलाई भर्खर आयो नभन्नु न।
अघि आउनुभएको, हाम्रो बहिनी अघि आउनु बिजी सबै उहाँहरूकै।
तर्फबाट तयारी भएको छ, तपाईँहरूलाई विशेष धन्यवाद।
हस् मामा।
उहाँ त फेरि भान्जी भयो त, चिन्ता छैन कि दिलपाली हाम्रो ऊ।
जेआर बिटन। ओइ, तिमीले कुन डिभिजनमा पास गर्यो? हजुर।
विशेष साइनता चाहिँ गर्नुपर्छ। दिपकको आफ्नै मामा चाहिँ उहाँ हो कि?
दिपक चिन्नुहुन्छ?
दिपकको आफ्नै मामा।
किन नचिन्नु हौ, खुदको हाम्रो।
छोराहरू।
चिन्छु नि, हामी एउटै गाउँको अनि।
कहाँनिर तपाईँको?
मेरो दिल्पा सिरान।
सिरान हो?
हजुर।
दिल्पा सिरान भनेको के?
चखेवा भन्ज्याङ भनौँ न हजुर।
भन्ज्याङ मुनि भनेको त त्यो त्यहाँ
छेउ छ होला।
हजुर हजुर हजुर, अहिले हाल बनिएको ग्राउन्ड छेउमा चाहिँ हो।
चखेवा त
तपाईँलाई पनि म पस्किदिन्छु ल, खाइसकेको म त।
माथि पसल पनि थियो त त्यहाँ,
बाहिर लान्छु ल, मान्छेले काट्ने गर्नु भयो ल।
त्यो नानीलाई
माथि चखेवा
चखेवादेखि मुनि त्यो त्यहाँ दिल्पा सिरानमा दुईटा घर छ, त्यहाँ पसल छ नि त, त्यही हो कि त्यही घर हो कि?
होइन, तलतिर हो।
कता खोक्राङतिर हो?
खोङटाङतिर होइन, माथि चोकले हो मामा हुनु चाहिँ। त्यो अहिले नयाँ ग्राउन्ड त देख्नुभएको होला नि, त्यो गेम भइरहेको छ नि, त्यहाँदेखि अलिकति तलतिर हो मेरो। हजुर, रमाहाङकै तल्लो घर।
रमाहाङ काकालाई के भन्नुहुन्छ?
ज्वाइँ।
रमाहाङ ज्वाइँ हो?
बहिनी हो त तपाईँको अनि ऊ हाम्रो काकी होइन होला।
हो त। बा तपाईँहरू फेरि ज्वाइँ पर्नुहुने हो नि।
तपाईँभन्दा त बहिनी होला हौ।
होइन नि, रमाहाङ त मेरो ज्वाइँ नि।
काकाको मिसेस हाम्रो काकी।
हजुर।
को चाहिँ तपाईँ दिदी?
हजुर।
ए लिनु न, लिनु न। हस्, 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 हस्।
रमाहाङ ज्वाइँ, फेरि उता या चाहिँ भेना।
कसरी त्यस्तो? अनि यहाँको ससुराल डाँडा गाउँ अनि
हजुर, फेरि फुपू, हाम्रो फुपूको छोरी हो नि त, के अरे यहाँको छोरी चाहिँ। हजुर, रेणुका चाहिँ फुपूको छोरी हो।
भाइको के पर्छ?
नाना।
नाना होइन, साक्कै हो?
साखे होइन,
पर्ने
पर्ने चाहिँ हो गाउँको होइन, तर फेरि हाम्रो चाहिँ साखे नै हो नि रेणुका, हाम्रै फुपूको छोरी हो। हजुर।
तपाईँको फुपूको छोरी रेणुका, या ज्वाइँ।
हजुर, या चाहिँ ज्वाइँ। हजुर।
रमाङ चाहिँ
या र याको ए या रे रमाहाङ र यता ऊ चाहिँ रमाहाङको बुढी र हामी चाहिँ एउटै पाछा हो क्या दाइ, हामी पाँच छ क्या दाजुभाइ हो।
घरि दाइ पो भन्छ, घरि के पो, यो भएन। मामा भनिसक्यो त दिपकको बहिनी भनेर तपाईँ भान्जी भनिसक्यो, फेरि घरि दाइ पो भन्नुहुन्छ, यो भएन, अलिक भएन यो चाहिँ।
लास्टमा त तपाईँहरू त नि
कसरी ज्वाइँ भन्नु खोज्नु भएको होला होइन?
लास्टमा त तपाईँहरू त नि रमाहाङबाट गर्नु भने त नि तपाईँहरू त भतिजो चाहिँ पर्नु हुँदो रहेछ नि, मेरो बहिनीलाई काकी भन्नु हुँदो रहेछ नि।
त्यसरी हुँदैन, म लिन्छु पक्नुहोस्। त्यसरी हुँदैन। रमाङ काका तपाईँको ज्वाइँ, तर दिपकको आमा हाम्रो साकै घर उसको चाहिँ बाउ।
हजुर ज्वाइँ, फेरि यस्तो हो नि त, दिपक भनेको दिपक त हाम्रो एउटा गाउँ भएर दाजु बहिनी हो होइन, दिपक भनेको रुङमाङ हो, म भनेको काङमाङ हो, तर रमाहाङ र रमाहाङको बुढी र हामी त पाँच छ कि दाजुभाइ हो नि त, घरैभित्रको होइन होइन, दाजु दाइ त दाइ नै भन्छु, तर एउटै हामी एउटै पाछाको नजिकको चाहिँ होइन के, त्यस्तो हो।
अनि कसरी त्यस्तो? अनि अघि चाहिँ भन्नुभएको त त्यसो भएदेखि अघि दर्शाउनु अघि दर्शाउनु भएन, त्यो भएर मैले
हजुर, हामी काङमाङ
ठिकै छ। भिडियो चाहिँ कतिवटा बनाउने हौ?
अन्त यो भरे लु जेठिकाईको बल्ल बल्ल पाला आउँदैछ। पहिले भात चाहिँ ए टिका चाहिँ लाउनु पर्ने र भात खुवाउनु पर्ने होइन। ले यो भाउजूले त कहाँ कहाँ दल्दैछ कि आज, टिकातिर नि दली पठाउनु हुँदैछ है।
पहिला टिका लगाइदिनु पर्छ होला नि होइन?
दही अलिक लाउनु भएन भने जेठिकाईको उ त्यहाँ अफ गर्नु आउँछ है, गीत गीत अफ गर्नु हो न, कपिराइट पो लाग्छ यहाँ। ले केटा केटीले हैरान हौ, कपिराइट लागिहाल्छ नि फेरि।
ओ बुढो माउली हो
दिदीभाइ,
बुढो माउलीहरू कता हरायो? उता उता त्यहाँ हेर्नु नि त भात
भिडियो त हेर्दैछौ होइन? तिमीले मेरो भिडियो त हेर्दैछौ होइन?
हेर्छु नि।
कति मजाले उसले चुसेर खाँदैछ, खालि उसको चाहिँ फेरि उयो गर्ने बेलीमा सुत्ने बेली नै हुँदो रहेछ। सोल्टिनी टिका लाउनु हुने जति सबै आउनु भन्न, त्यहाँ बाहिर हल्ला गर्नु त, नानी धाउन आँटिसक्यो।
यता आउन बुढो माउलीहरू खै हौ, यता टिका लाउनु आशीर्वाद दिनु बुढो माउलीहरू होइन।
अघि पनि यसै गरेको, उसको चाहिँ फेरि टिका लाउने बेला खालि निन्द्रा लाग्छ हौ।
लु तपाईँहरू लाउनुहोस् नि, हामी बुढो माउलीहरू।
पहिले आफू अनि पो नानीलाई भयो होइन? होइन भान्जी?
हजुर।
स्पेसल हाम्रो सुरु गर्नुहोस् हजुर। पालो त यसरी पाउँछ त। पालो यसरी।
मनोजलाई बाबुले यस्तो भानी त्यताउता गर्दै।
ला, दियो चाहिँ के भएर मरिजाँदो रहेछ?
तपाईँले फुकेर अनि सास फेरेर।
अँ है, अहिले मलाई नहेप है।
उषाले मलाई दसैँमा टिका के हातमा चिल्यो, जेठा यता यता आइज आइज भनेर गयो।
ए दाजु, उयो यो फेन चाहिँ सिधै त्यहाँ पर्दो रहेछ नि त।
मर्दो रहेछ त बहिनी।
हजुर।
जोडै जोडी हुन्छ नि त चारजना। बस छोरी, सानो छोरीलाई पनि लगाइदिनु।
यता आउनु, यता यता यता, यहाँ आउनु, यता छोरी।
उता डन रहेछ नि त, डन।
यता यता यता। ओ ल ल ल ल ल ल ल ल ओइ।
उयो काकीसँग होला त हौ। काकीसँग होला त। काकीसँग होला नि चान्चुने। भाउजू, चान्चुने पैसा छ?
भान्जी त।
हुन्छ। आशीर्वाद लागोस् होइन दिदी?
ए, यो खुवाइदिनुपर्छ।
अनि बिचरा दिदी आशीर्वाद दिन आउँदैछ लजाउँदै।
बुढा माउले परे हजुर।
आशीर्वाद चाहिँ बाहिरै भन्नुपर्छ है बहिनी। के के भन्ने, के के भन्ने बाहिरै सुन्ने गरी।
ठुलो स्वरले, ठुलो स्वरले।
सुन्ने गरी।
हाम्रोमा आशीर्वाद बहिनी पनि हुन्छ नि, विशेष धन्यवाद है।
निम्तो मानेर आइदिनु भएकोमा तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद त दाइ।
तपाईँलाई पनि क्यामेराम्यान अब विशेष विशेष हाम्रो यो अविस्मरणीय फोटोहरू खिचेर पछि पछि म 90 वर्ष भइन्जेल पनि मेरो नातिनी र मलाई फोटो सेयर गरिदिनु भयो भने गरिदिनुहुन्छ भन्ने आशाका साथ तपाईँलाई विशेष धन्यवाद। हाम्रो नातिनी, मेरो भान्जी यताबाट उताबाट नातिनी दोहोरो साइनो आमा नसुत्नु भएछ है।
अब धेरै आशीर्वाद दिनु जान्नु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी बन्नु।
त्यति भए भइहाल्छ होइन दाइ?
आशीर्वाद है। यता बाहिर हुनु न, यता यता यहाँ आउनु। के को साथी हो नि? के को हुनेवाला सम्झिनेलाई त नमस्ते मात्रै। पछि सुनाउने लिएर आउँछ अनि थाहा पाउनुहुन्छ। तपाईँहरूलाई पनि नमस्ते। होइन।
खाँदैन होला भाउजू, धेर नदिनु हौ, खेर जान्छ अहिले। त्यत्रो खाइ सक्दैन थियो होला।
छम्म छम्म नाचिदेऊ, कम्मर बाचिदेऊ।
अब नोभेम्बर 17, ए नोभेम्बर भन्दो रहेछ।
अहिले के चल्दैछ?
जुलाईको 17।
ए हजुर।